नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सगरमाथा विशेषको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको लडाकुको विषयमा। सभामुख चयन गर्नुपर्नेछ, तर संसद सूचना टाँसेर 3 पटक रोकिएको छ, तर नेपाल कम्युनिस्ट पार्टी जसले सरकार पनि चलाइरहेको छ उसले सभामुख चयन गर्न सकिरहेको छैन र उपसभामुखलाई हट्नु भनेर निर्देशन जारी गरेको नेकपाले त्यसलाई कार्यान्वयन पनि गराउन सकिरहेको छैन। दुई तिहाईको सरकार रहेको छ, संसदमा महत्त्वपूर्ण भूमिका रहेको सत्ता पक्ष छ, तर आफ्नो निर्णय आफै कार्यान्वयन गर्न नसक्ने अनिर्णयको बन्दी बनिरहेको छ नेकपा र उसले शासन जसरी सञ्चालन गरिरहेको छ त्यसको बारेमा पनि प्रश्न उठिरहेको छ। उसले ल्याएका विधेयकहरूको बारेमा प्रश्न उठिरहेको छ र उसको काम गर्ने शैलीको बारेमा पनि प्रश्न उठिरहेको छ। यति बेला चाहिँ सबैभन्दा ठुलो सवाल चाहिँ सभामुख प्रकरण र त्यसपछि अझ ठुलो सवाल एमसिसी को छ, जसलाई पास गर्ने कि नगर्ने भनेर नेकपाभित्रै विवाद देखिएको छ र बाहिर पनि यसबारेमा बहसहरू हुन थालेको छ। वास्तवमा यो चिज चाहिँ हो के हो र यसको टुङ्गो निरूपण कसरी लगाउनुपर्छ, आज हामी बढी यसमा केन्द्रित हुनेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल। तपाईँलाई स्वागत छ।
धन्यवाद।
नेकपाभित्र चाहिँ दुईवटा बहस देखियो सरकारी नेकपाभित्र, कि एउटा सभामुख प्रकरणको, अर्को एमसिसी को। यो दुवै प्रकरणमा चाहिँ एउटै वाक्यमा तपाईँले उत्तर दिनु पर्यो भनेदेखि चाहिँ यो दुवै कुरालाई भेदन गर्न नसकेको नेकपा जुन छ नि, त्यसको कारण चाहिँ तपाईँले के देख्नु भएको छ?
अब यो चाहिँ एउटा यो दुईटा विषय चाहिँ प्रमुख त भए, तर एउटा चाहिँ साङ्गठनिक पक्ष भयो, पदीय विषयमा भयो, अर्को चाहिँ नीतिगत विषय भयो। यो दुईटा कुराहरू भए। तर यसमा नीतिगत विषय भयो, यो चाहिँ पदको कुरा भयो।
एमसिसी नीतिगत विषय भयो, पदको विषय, यो दुईटाको जोड काहीँ काहीँ देख्नुहुन्छ तपाईँ?
अथवा अब जोड त छ, जस्तो कि एमसिसी जुन प्रकारले चाहिँ पारित गर्न खोजिएको छ त्यो चाहिँ बलपूर्वक र एउटा आफ्नो मान्यताको आधारमा सरकारमा भएका, सरकारको नेतृत्व गरेका व्यक्तिहरूको एउटा धारणाका आधारमा त्यसलाई चाहिँ पारित गर्ने र 55 अरब सहयोग हामीले गुमाउनु हुँदैन भनेर उल्टो 13 अरब त्यसमा थपेर त्यसको परिचालन गर्ने अधिकार अर्कैलाई दिने सम्म त्यहाँसम्म गरिएको छ। र अब नेपालमा यो यदि पारित गरियो भने र एमसिसीले दिएको सहयोगलाई लागू गरियो भने नेपाल चाहिँ निश्चित रूपले क्रीडास्थल त बन्छ नै। अमेरिका र अमेरिका विरोधी शक्तिहरूको क्रीडास्थल बन्ने चाहिँ पक्का छ त्यो कुरा।
त्यो एमसिसी पास भयो भनेदेखि चाहिँ नेपाल क्रीडास्थल हुन्छ।
भयो भनेदेखि हुन्छ, निश्चित रूपले हुन्छ त्यो।
त्यो अहिले अनि प्रधानमन्त्रीले यसलाई पास गर्ने भनिसक्नु भएको छ।
हो, त्यसकारण उहाँले पास गर्ने भनिसकेपछि र उहाँको दुई तिहाई बहुमत भएको र अर्को पक्ष पनि प्रमुख प्रतिपक्षी दल पनि पास गर्नुपर्छ भनिराखेको अवस्थामा त्यहाँभित्र भएको विरोध बाहिर भएको विरोधले कति थेग्ने हो भन्न सकिँदैन।
त्यहाँभित्र भएको विरोध नि, जस्तो चाहिँ पूर्व एमालेहरूको चाहिँ के देखिन्छ भन्दाखेरि पास गरौँ भन्ने पक्ष देखिन्छ मूल रूपमा। पूर्व माओवादीहरूको समूह जो प्रचण्डजीहरूको समूह छ त्यसमध्येको एउटा ठुलो तब्का चाहिँ के भन्दैछ भने होइन, तपाईँले भने जस्तो यो क्रीडास्थल हुन्छ, यो इराक हुन्छ, के हुन्छ, यो पास गर्न हुँदैन, यत्तिकै त कम्तीमा पनि हुँदै हुँदैन। मतलब यसको चाहिँ तपाईँहरूको र पूर्व माओवादी जो हिजो अहिले नेकपामा छ त्यो अलिकति मत मिलेको देखिन्छ, यसको कारण चाहिँ के हो?
अब यो यसमा प्रष्ट त्यो आधारमा पनि छुट्टिया छैन। जस्तो केही पहिलेको पूर्व एमालेबाट पनि जस्तो भीम रावलजी हुनुहुन्छ, उहाँ प्रखर त्यसको विरोधीको रूपमा उहाँ अझ अगाडि आउनु भएको छ। यता पूर्व माओवादी भन्दा पनि बढी प्रखर रूपमा त उहाँ आउनुभएको छ यो विषयमा। यतातिर पनि देव गुरुङ लगायत लीलामणिजीहरू लगायत उहाँहरू हुनुहुन्छ। जहाँसम्म मुख्य नेतृत्वको भूमिका हो प्रचण्डजीको, त्यो चाहिँ उहाँको अन्य चरित्र जस्तै त्यसमा पनि अवसरवादी देखिन्छ। त्यो बहस भइरहेको बेलामा पनि के भयो भने जब दुई किसिमले चाहिँ तर्कहरू प्रस्तुत हुन थालेपछि निर्णयार्थ त्यसलाई प्रस्तुत गर्ने बेलामा उहाँले के भन्नुभयो भने, कसरी रुलिङ गर्नुभयो भने, अब पहिले अमेरिकनलाई सोधौँ नि त, अब त्यसो भए यो एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको रणनीतिको अङ्ग हो कि होइन, यसमा विवाद भयो। होइन भनेदेखि त त्यो सहयोग लिन मिल्यो, यदि त्यसको अङ्गै हो भने त मिलेन।
त्यो त रणभूमि बन्छ बन्छ। त्यसो हुनाले चाहिँ अब यसलाई कन्फर्म गर्नको निम्ति यो हो कि होइन भनेर कसले टुङ्ग्याइदिन्छ त भन्दा अमेरिकनलाई सोधौँ भन्नु, अमेरिकनले त प्रश्न भनिहाल्यो यो त अङ्ग हो भनेर भनिसकेपछि अब त्यहाँ त्यसपछि उहाँ चुप लाग्नु भएको छ। त्यसकारण यो पूर्व माओवादी र पूर्व एमालेको धारमा पनि सिधै सिधा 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 छैन, त्यहाँ मिश्रित छ, त्यो
ए सिधा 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 धार क्लियर छैन। तपाईँले हेर्दाखेरि चाहिँ प्रचण्डजीको धार चाहिँ कुन हो यो एमसिसीमा चाहिँ?
क्लियर छैन। यो उहाँको धार स्पष्ट छैन, तर मलाई चाहिँ उहाँको सबै चिज हेर्दाखेरि के लाग्छ भने उहाँलाई त्यो कुरो थाहा भइ भइकन जब उहाँले चुप लागेर बस्नु भएको छ भने उहाँको धार अन्तिममा के हो त भने पास गरिदिनुपर्छ भन्नेतिर जानुहुन्छ भन्ने मलाई लाग्छ।
ए भइगयो नि त, पास गरिदिउँ भन्ने।
गरिदिनु, उहाँ त्यहीतिर जानुहुन्छ।
तपाईँ चाहिँ यो पास गर्न हुन्न भन्ने पक्षमा हो कि यसलाई अलिकति केही संशोधन गरेर पास गर्नुपर्छ भन्ने पक्षमा हो?
यो संशोधनै हुँदैन, किनभने यो त डकुमेन्टेड चिज हो नि। यो त अहिले बुस प्रशासनको रक्षा मन्त्रालयले तयार गरेको डकुमेन्ट हो यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने, जस कोहीले पनि पढ्न सक्ने कुरा हो त्यो, होइन। त्यो डकुमेन्टमा नै एमसिसीको विषयमा उल्लेख छ र एमसिसीलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा त त्यहाँ पुरै प्लानसहितै छ। भनिसकेपछि यो त उसले अमेरिकाले बनाएको स्ट्राटेजी हो नि, अनि हामीले कहाँबाट संशोधन गर्ने?
तर त्यो अमेरिकाले हिजो बनाएर आज लागू भएको चिज त होइन नि, त्यो सन् 2002 देखिको आजसम्म चलिआएको विषय हो र यसमा नेपालले खास गरी यसको पार्टनर हामी पनि बनौँ, लौ न हामी कहाँ पनि यो प्रोजेक्ट ल्याऊ, हामी पनि अलिकति अगाडि बढौँ भनेर हार गुहार गरिकन ल्याएको विषय हो नि त यो।
होइन, यो पहिला चाहिँ यो ढङ्गले आएको थिएन, यो यसलाई त्यसरी डिफाइन पनि गरिएको थिएन, यसलाई चाहिँ त्यहाँको रक्षा मन्त्रालयले त्यसरी ल्याएको पनि थिएन, होइन। एसिया पेसिफिक भन्ने चाहिँ पहिलेदेखि नै अमेरिकाले गर्ने गरेको थियो, होइन। त्यसले अहिले इन्डो पेसिफिक स्ट्राटेजी भनेर ल्यायो। यसमा उनीहरूले आफ्नो ढङ्गले यो अहिलेको ट्रम्प प्रशासनले यसलाई फेरि चाहिँ अहिलेको परिस्थितिमा अब सरकारले कसरी लागू गर्ने भनेर यसलाई नयाँ ढङ्गले डिफाइन गरेको छ। त्यो जहिले गरेको भए पनि यसलाई डिफाइन गर्ने अधिकार त जसले डकुमेन्ट तयार गरेको छ त्यसलाई नै छ, यहाँका ओलीजीलाई र प्रचण्डजीलाई त छैन।
तर उसले डकुमेन्टै बनाउँदाखेरि पनि अथवा हामीले चाहिँ यो सेक्टरमा सहयोग गर भन्दाखेरि पनि यसले जम्मा दुईवटा सेक्टरमा हामीलाई सहयोग गर्ने भयो। एउटा चाहिँ नि ट्रान्समिसन लाइनमा हामीलाई सहयोग गर्ने भयो, अर्को सडक निर्माण गर्ने सवालमा यसले हामीलाई सहयोग गर्ने भयो। यसमा खराबी के छ?
अब यो प्रोजेक्टको जुन हामीले चाहिँ आर्थिक योजना प्रस्तुत गर्दाखेरि नै यो दुईटा विषयदेखि बाहेक तेस्रोमा हामीले लगानी गर्न सक्दैनौँ। पहिला त्यो किटानै भयो, यसलाई जतिसुकै चाहिँ हामीले चाहिँ नेपालको सन्दर्भमा हामीलाई अर्कै थोक चाहियो भनेर हुन सक्दैन, यो
यही $500 मिलियन चाहिँ यसमै खर्च हुन्छ, यसमै खर्च हुन्छ।
यसमै खर्च हुने भयो, एक नम्बर वान। यो खर्च गर्दाखेरि त्यहाँ प्रष्ट रूपले त्यो क्लजमा के लेखाएको छ भने इन्डियाको सहमति चाहिन्छ भनेको छ। इन्डियाले सहमति यो दुईटा प्रोजेक्टमा पनि इन्डियाको सहमति चाहिन्छ भनेपछि इन्डियाले जुनमा सहमत हुन्छ त्यो मात्रै गर्न पाइन्छ, अरू नेपालले चाहियो भनेर गर्न पाउँदैन। जस्तो ट्रान्समिसन लाइन पूर्वदेखि पश्चिमसम्म हामीलाई चाहिएको छ, अब तामाकोशी इत्यादि हामीलाई चाहिएको होला, त्यो हुँदैन। अहिले यहाँ चर्चा के चलिसक्यो भने यो अप्पर कर्णालीबाट ल्याइएको बिजुली इन्डिया लानको निम्ति चाहिँ प्रयोग हुन्छ भनेर आइसक्यो थियो, किनभने त्यो यसै पनि इन्डियाले त्यो गर्नुपर्ने थियो, त्यही बजेटमा पारिदिन्छ। हुँदा हुँदै कस्तो स्थिति
त्यो तर त्यो ट्रान्समिसन लाइन चाहिँ जस्तो हामीसँग भोलि बत्ती बढी भएर बेच्दाखेरि त बेच्ने त भारतलाई हो अथवा भारत हुँदै बङ्गलादेशलाई हो, त्यो नै हाम्रो सम्झौता पनि छ। त त्यो गर्नको लागि त ट्रान्समिसन लाइन त भारतमा पनि बनाउनु पर्यो, बनाउनको लागि त उसको स्वीकृति त आवश्यकै छ नि।
होइन, स्वीकृति त आवश्यक भयो, तर त्यही पैसाले ट्रान्समिसन लाइन बनाउने त होइन नि। स्वीकृति त इन्डिया र दुईटाको बिचमै हुनु पर्यो, होइन। अब त्यहाँ त व्यापार एउटा सम्झौता होला, सन्धि होला, कति कति पावर पर्चेजको एग्रिमेन्ट होला, सबै कुरा होला, तर त्यसमा खर्च हुने रकम चाहिँ जब चाहिँ यो एमसिसीबाट हुन्छ भने अनि अब त्यो नेपालको हितको निम्ति चाहिँ लिएको हो भनेर त्यसलाई परिभाषित गर्ने भन्ने कुरै भएन, किन हाम्रो
ए तपाईँको भनाइको मतलब चाहिँ एमसिसीबाट जुन पैसो आउँछ त्यो पैसोले नेपालमा खर्च हुने त एउटा छँदै नै छ, भारततर्फ बन्ने प्रसारण लाइनमा पनि खर्च हुने भयो भन्ने तपाईँको भनाइ?
हो होइन। अब त्यहाँ भारतले चाहिँ उसको लागि यो बढी आवश्यक छ, यो जुन प्रोजेक्ट हो जस्तो अप्पर कर्णाली भयो, अब हामीले आफैले निकालेकोमा त्यो खर्च हुँदैन। हाम्रो अप्पर तामाकोशी पनि छ नि, त्यो अब अप्पर तामाकोसीमा यो खर्च हुन पाउँदैन थियो। त्यो इन्डिया रिलेटेड जुन चाहिँ प्रोजेक्ट छ त्यसैमा खर्च हुन्छ र त्यो भारतले आफ्नो अनुकूलतामा कहाँबाट कहाँ लैजानुपर्छ त्यो खर्च त्यहाँ गर्छ, नम्बर 1। अब रोड कन्स्ट्रक्सनको कुरा पनि त्यही हो, हामीलाई कहाँ बढी आवश्यक छ भनेर गर्न पाइँदैन, इन्डियाले कुन आवश्यक देख्छ त्यही गर्छ, पाइँदैन त्यो।
हामीले छनौट गर्न पाइँदैन त्यसमा नेपालले,
हामीले प्रोजेक्ट त प्रस्ताव त लाने भइयो,
होइन? तर सडक र ट्रान्समिसन लाइन दुइटै त हाम्रो आवश्यकता हो, हामीले आवश्यकता अनुसार निर्माण गर्न सक्छौँ नि त, होइन? त्यो त अहिले तोकिएको छ नि।
होइन होइन, त्यो त इन्डियाको नभए त्यो क्लजै छ, इन्डियाले त्यसलाई ओके नगरिकन, इन्डियाले यो ठिक छ नभनिकन त्यो पाइँदैन।
अनि यसमा चाहिँ अहिले तपाईँ जुन भनिदिनुहुन्छ नेपाल चाहिँ यदि एमसिसि पास गरियो भने यो क्रीडास्थल बन्छ अमेरिकनहरूको र त्यसका विरोधी शक्तिहरूको पनि भनेर, यहाँ त विशुद्ध प्रसारण लाइन, विद्युतको प्रसारण लाइन र सडकको स्तर उन्नति गर्ने भन्ने दुईवटा क्लज छ। कसरी क्रीडास्थल बन्छ? सैनिक आउँछन्?
होइन, यो आर्थिक पक्षको कुरा भयो, यो 55 अरबको कुरा भयो, अरू पक्ष त सिँगै बाँकी नै छ नि। यसको अझ मुख्य पक्ष त के हो त भने अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले अमेरिकासँग प्रतिस्पर्धा गर्ने मुख्य शक्ति चाहिँ चीन भयो। अब चीनलाई उसले घेराबन्दी गर्ने र पहिले त नेपालको सन्दर्भमा अमेरिका यति नजिकै आएर त्यो गर्दै गर्दैन थियो, किनभने नेपालबाट लिने सहायता भारतले नै मिलाइदिन्थ्यो, त्यो तिमीहरूले मिलाऊ भनेर भारतलाई छोडिदिन्थ्यो पहिला। अहिले अमेरिका आफै किन आयो त भन्दाखेरि चीनसँग ऊ नजिकै बसेर अब तयारी गर्न चाहन्छ चीनलाई घेराबन्दी अथवा पछि के के हुन्छ अब, र त्यसको निम्ति अब उसले के गर्छ, उपकरणहरू जडान गर्छ होइन, उसका चाहिँ यहाँ संयन्त्रहरू खडा हुन्छन्, तिनीहरूको रक्षा गर्नु त पर्यो, त्यसको सुरक्षा त दिनु पर्यो। नेपालको प्रहरीको सुरक्षामा उसले त्यो गर्दैन, उसले आफ्नै सेना ल्याएर त्यसको सुरक्षा गर्छ। अनि त्यो बहानामा अब सेना आउँछ। अब हामीले जब अमेरिकन सेना आइसकेपछि होइन हामीसँग लडाइँ गर्न त आएको होइन भनिदिएर हुन्छ त, सेना त आइहाल्यो होइन, त्यो रक्षा गर्नको निम्ति अब कति सेना चाहिन्छ त्यो अमेरिकाले गर्छ। र अमेरिकाले निर्णय गरेर सेना पठाउँदै गएपछि अब उसले चीनसँग कुन प्रकारको डिलिङ गर्छ त्यो बेग्लै कुरा हो। अब चीनले के गर्छ भन्ने हाम्रो चासो त्यति किन धेरै चासो लिने, हामीले किन टाउको दुखाउनु पर्यो, चीन आफै शक्तिशाली छ, केही त गर्ला, उसले आफ्नै ढङ्गले गर्ला। तर हाम्रो चासो चाहिँ के हो भने जब त्यस्ता खालका संयन्त्रहरू फौजी युद्धसँग सम्बन्धित संयन्त्रहरू पनि यहाँ बन्न थालेपछि चीनले हेरेर मात्रै बसिरहँदैन, यदि प्रयोगै गरिहालियो कुनै बेला भने त चीनले पनि अब आफ्नो सुरक्षाको लागि गर्ने कुरा भयो। अनि के हुन्छ त क्रीडास्थल नबनेर अब के हुन्छ त नेपाल?
अमेरिका पनि अगाडि आउने भयो, त्यसको प्रतिरोधमा चीन पनि अगाडि आउने भयो र नेपाल चाहिँ प्ले ग्राउन्ड हुने भयो।
अब चीन पनि अगाडि आउनुभयो, प्ले ग्राउन्ड हुनुभयो। अब भारतको रोल कस्तो हुन्छ, अब अमेरिकालाई सहयोग गर्छ कि चीनलाई सहयोग गर्छ त्यो भारतको हो
तर एउटा कुरा नि, जस्तो अहिले पनि त अमेरिकाले सहयोग भनेको युएसएड मार्फत त नेपालमा गरि नै राखेको छ, उसले आर्थिक प्याकेजहरू त्यस मार्फत दिइ नै राखेको छ, हामीले लिइ नै राखेका छौँ। अहिले पनि त उसले त्यसो हो भनेदेखि यही एमसिसि जस्तै गर्ने हो भनेदेखि त उपकरणहरू पनि यस मार्फत ल्याउन सक्ने हो, आफ्नो आर्थिक प्याकेजहरू सुरक्षा गर्नको लागि सुरक्षाकर्मीहरू पनि यही मार्फत ल्याउन सक्ने भयो। उसलाई एमसिसि अलग्गै किन चाहिन्छ र?
होइन, त्यो चाहिँ डेफिनेसनै बेग्लै बेग्लै छ। इन्डो पेसिफिक स्ट्राटेजीमा त्यो डिफाइनै गरिएको छ
तर हाम्रो सरकार चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको यो पार्ट होइन भनिरहेको छ नि।
भनिराखेको छ, जबकि त्यो कुरा हो। अर्को त्यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा महत्त्व चाहिँ के हो त भने, मुख्य चाहिँ के हो त भने अमेरिकाको लागि चाहिँ उसले चीनकै विषयमा त्यहाँ उल्लेखै गरेको छ। चीन चाहिँ यस्तो गरिरहेछ, उस्तो गरिरहेछ, साउथ चाइनामा यो गर्यो त्यो गर्यो, त्यसकारण चाहिँ अब चीनको जुन एउटा भूमिका छ त्यसलाई कुनै न कुनै किसिमले यो गर्नु चाहिँ हामीलाई आवश्यक छ भनेर त्यो कुरो डिफाइनै गरिएछ।
तर मैले एउटा कुरा नबुझेको, जस्तो चाहिँ अहिले हाम्रो सरकारलाई, खास गरी प्रधानमन्त्री केपी ओलीलाई, यो उहाँको दोस्रो कार्यकाल हो, यसभन्दा अघिल्लोचोटि पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला चीनसँग 5 बुँदे व्यापार तथा पारवहन सम्झौता गर्ने व्यक्ति पनि प्रधानमन्त्री केपी ओली नै हो। त्यसपछि उहाँलाई के भनिन्छ भने उत्तरतर्फ ढल्किएको अथवा चीनसँग नजिक भएको भनेर खुब धेरै चर्चाहरू भए। र अहिले पनि अब बिआरआईमा अघि बढिसकेपछि, चीनको राष्ट्रपति नेपालमा आइसकेपछि चीनतर्फ चाहिँ नेपाल ढल्कियो भनेर भारतीय मिडियामा त्यति धेरै चर्चा भइरहेको छ। हामी कहाँ पनि सरकार चीनतर्फ ढल्कियो भनेर बेला बेलामा टिप्पणीहरू हुने गर्छन्। तपाईँले भनेअनुसार एमसिसीमा सरकार अघि बढेको हो र इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो भनेदेखि त सरकार त पश्चिमतिर ढल्क्यो नि त, उत्तरतिर होइन रहेछ नि त। त्यसभएदेखि
हो, निश्चित रूपले यही हो। र सायद यो ओलीजीको आफ्नै यति दीर्घकालीन उद्देश्य हो के हो त्यो त भन्न सकिने कुरा भएन। त्यो अमेरिकनहरूले कसरी यो किसिमको गरे भन्ने कुरा पनि अर्कै कुरा होला होइन, त्यो प्रश्न नभइकन भन्ने कुरा नि भएन। तर कुरा के हो त भने त्यो चिनपट्टि ढल्केको भन्ने भ्रम दिएर अमेरिकालाई उहाँले भित्र्याउने काम चाहिँ गर्नु, भ्रम उहाँले चिनतिर गएको यो उहाँ
उहाँ खासमा चिनतिर ढल्केको होइन त्यसभएदेखि।
होइन, चिनतिर ढल्किएको देखाउनको निम्ति उहाँले केही गर्नुभयो।
तर उहाँको पार्टीले फेरि चिनिया कम्युनिस्ट पार्टीसँग भातृ सम्बन्ध पनि राख्यो।
हो
सी विचारधाराको उहाँहरूको स्कुल विभागले प्रशिक्षण पनि चलायो।
हो
अब ढल्केको मात्रै पनि कसरी भनौँ, ढल्केको मात्र होइन कि आदान प्रदानै भयो नि।
हो। त्यसो हुनाले मैले अझ अहिले चाइनिज लिडरहरूसँग धेरै भयो भेट भएको छैन, भेट हुँदाखेरि मैले सोध्ने पनि विचार गरेको छु, तपाईँहरूले के प्रशिक्षण दिनुभयो यहाँ ओलीजीहरूलाई, अहिलेको नेकपालाई के प्रशिक्षण दिनु पर्यो, दिनुभयो। हुँदाहुँदै इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ नि एउटा एक्टिभ पार्टनर पो बने त उनीहरू, कस्तो प्रशिक्षण रहेछ त्यो भनौँला, ठट्टा गरौँला भन्ने मलाई लागिराखेकै छ। अब विचित्रकै कुरा भयो, एकातिर गएर त्यस्तो खालको चाहिँ एउटै पार्टीको जस्तो गरेर प्रशिक्षण पनि चलाउने, अर्कोतिर गएर त्यो देशका विरुद्ध चाहिँ फेरि अर्को चाहिँ साम्राज्यवादी शक्तिलाई त्यहाँ नेपालमा ल्याएर स्थान दिने र उसले घोषितै उद्देश्य चाहिँ उसको चिनलाई कन्ट्रोल गर्नको निम्ति हामीले हाम्रो यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने घोषित उद्देश्य हो, त्यो कुनै अमेरिकनले लुकाएको छैन, उनीहरूको एकदम स्पष्ट नीति हो। त्यसलाई ल्याएर अब अहिले नेपालमा चाहिँ उनीहरूले स्थापित गराउने, यो आफैमा एउटा अनौठो छ क्या।
त्यसो भए प्रधानमन्त्री ओली चाहिँ यहाँनिर खेलिराख्नु भएको छ चीन र अमेरिका दुवैसँग।
अब त्यही देखिन्छ। अब त्यो आइसकेपछि त धेरै खेल्न त अमेरिकनले दिँदैनन् उहाँलाई, पक्का हो। त्यो नआउँदासम्म उहाँले खेल्ने कुरा भयो।
त्यसो गर्दाखेरि चाहिँ अहिले तपाईँले भन्नुभयो भने चाइनिजहरूको पार्टीमा एकछिन कुरा गरौँ, त्यति गर्दाखेरि चाहिँ चाइनिजहरूको पनि त प्रोजेक्ट छ नि त बिआरआई, त्यो पनि त हाम्रो लागि आकर्षक छ, त्यहाँ पनि हामी जाने भनेर भनिसकेका छौँ। त्यसले चाहिँ एमसिसीलाई काउन्टर दिन्छ अथवा त्यो अलग्गै आर्थिक प्याकेज मात्र हो त्यो चाहिँ?
होइन, त्यसले दिँदैन, किनभने त्यो त हामीले हेर्ने त त्यसको डकुमेन्टहरू हेरेर त्यसको उद्देश्य के हो त्यो सबै हेरेर थाहा पाउने कुरा हो। त्यो बिआरआई भनेको चाहिँ त्यो नेपालको लागि मात्रै पनि होइन, उसले चाहिँ पुरानो सिल्क रोडको कन्सेप्टलाई डेभलप गरेर बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर उसले विश्वभरि नै व्यापार गर्नको निम्ति, अब चिनलाई त आफ्नो सामान बाहिर लानु त एकदम जरुरी छ
होइन? तर तपाईँले भने जस्तो यदि चिनलाई घेर्नको लागि अमेरिकाहरू नेपालसम्म आइपुगेको हो भनेदेखि चिन पनि त त्यति लाटो छैन नि आजको, उसले बुझेर मतलब उसले पनि त एकदम नजिकबाट निहालिरहेको छ। जस्तो अस्ति चिनिया राजदूतको भनाइ आयो कि नेपालले स्वतन्त्रतापूर्वक यसको निर्णय लियोस् भनेको मतलब अमेरिकाको दबाबमा या प्रभावमा नपर भने त होला नि त्यसको, होइन? भन्नुको मतलब उसले पनि त एकदम क्लोजली यसलाई वाच गरिराखेको त छ नि एमसिसीलाई, होइन?
होइन, एकदम बात गरेको छ, गर्ने नै भयो।
अब उसले सक्यो भनेदेखि चाहिँ एमसिसीलाई पास हुन दिँदैन। त्यसो भएदेखि
अब उसले अब यहाँ अब उसले आफ्नो त्यसलाई प्रभाव इन्फ्लुएन्स गर्न सक्ने शक्ति कति छ भनेर नि त हिसाब गर्छ नि, होइन? त्यसै चाहिँ बिना अर्थ चाहिँ चिन एक्सपोज हुने काम पनि किन गर्ने चिनले?
तपाईँले हेर्दाखेरि चाहिँ नेकपामा चिनसँग बढी प्रभावित भएका मानिसहरू बढी होलान् कि अमेरिकासँग?
उसले रोके। अब त्यसरी त अब भोटिङ गऱ्यो भने कतातिर जालान् म भन्न सक्दिनँ, तर त्यसको लिडरसिपले के रोल खेल्छ त्यही त हुने हो, त्यो देखिहाल्यो नि।
सरसर्ती हेर्दाखेरि
जस्तो भन्नुहोस् प्रधानमन्त्रीले, जस्तो उदाहरणको लागि यही 3 नम्बर प्रदेशको हेर्नुहोस् न, 3 नम्बर प्रदेशको नाम अनि त्यहाँबाट राजधानी खोइ त त्यहाँ त धेरै त विरोधी थिए, कराइरहेका थिए, लास्टमा गएपछि एकमतले पारित भयो।
लिडरसिप भने अब प्रधानमन्त्रीले पास हुन्छ राजधानी,
तिनले विरोध गरेको त अर्थ के रह्यो त? कुरा त्यही हुन्छ त्यहाँ पनि होला, अहिले त्यो नराखौँ भन्ने पनि होलान्, त्यो ल्याइयो, यही हुन्छ
एमसिसीमा पनि यही हुन्छ। अहिले बाहिर बहस विवाद अनेक हुन्छ नि, रमिता चलिरहन्छ, लास्टमा नेतृत्वले होइन पास भनेपछि।
हुन्छ हो भनेपछि भइहाल्छ। त्यो त एकदम देखियो नि त। अब यस्तो प्रदेशको राजधानीको विषयमा देखियो, नामाकरणको विषयमा देखियो।
त्यसो भए नेकपाभित्रको अहिलेको यो बहसको के अर्थ रहन्छ एमसिसीको सन्दर्भमा?
अब अर्थ चाहिँ के रहन्छ भने लिडरसिपलाई अलिकति यहाँ भित्र पनि विरोध छ, बाहिर पनि विरोध छ, अन्तर्राष्ट्रिय विरोध छ। यो भइरहँदा जस्तो चिनले पनि जो स्टेटमेन्ट आयो चिनको राजदूतको, अब त्यसमा पनि तपाईँले भन्नुभयो जस्तै त्यो अधिकार त नेपाललाई छ, तर त्यसबाट फाइदा छ कि छैन त्यो नेपालले विचार गर्नुपर्छ भनेर एउटा क्लज जोडेको छ।
भनेपछि त ल है त्यहाँ विचार गर भन्ने जस्तो त छ नि त्यहाँ। त्यो डिप्लोमेटिक भाषा हो त्यो होइन, यसो गर भन्न त मिलेन।
तर यसमा तपाईँले फाइनल भर्डिक्ट दिइहाल्नुभयो कि अब नेतृत्वले लास्टमा नेकपाको नेतृत्वले जे भन्छ त्यसपछि अरू सबै चुप लागेर यसरी बसि नै हाल्छन् सब।
होइन, लास्टमा भोट हाल्ने बेलामा त्यही गर्छन्, त्यो देखियो नि त, त्यो त देखिहाल्यो।
प्रदेश नम्बर 3 बाट हामीले देख्यौँ।
3 नम्बरबाट त प्रष्टै देखियो त्यो।
अर्को विषय चाहिँ यो सभामुखको प्रकरण छ नि। अब महराजी जेल गइसकेपछि त्यसको ठाउँमा चाहिँ संसदको सभामुख चयन गर्नुपर्ने, तर त्यहाँनिर नेकपाको नेतृत्वले कहिले सचिवालयको बैठक मार्फत, कहिले आफैले भेटेर छोड्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् आदि इत्यादि भनेको हामी सुनिरहेका छौँ। उपसभामुखजी म छोड्दिनँ, बरु मलाई महाभियोग लगाएर हटाउनुहोस् भनिराख्नु भएको छ। तपाईँले यो हेर्दाखेरि चाहिँ यसको ब्याकअप के देख्नुहुन्छ?
अब यहाँ अहिले चर्चामा आएसम्म अब तिनवटा ब्लक देखिए, यहाँ तीन ग्रुप देखिए भनौँ अथवा के भनौँ। एउटा प्रचण्डजीको देखियो, उहाँले पूर्व माओवादीहरूको प्रतिनिधित्व गर्न खोज्नुभयो, पूर्व माओवादीलाई यो चाहियो भन्नुभयो उहाँले, होइन। त्यो महाधिवेशनसम्म त त्यो चाहिँ रहन्छ, त्यसकारण यो भाग चाहियो हामीलाई। प्रधानमन्त्री पनि पाएनौँ, राष्ट्रपति पनि पाइएन, सभामुख त हामीले पाएका थियौँ, त्यो पनि अब उता महरा जेल गइसकेपछि त्यो पनि खाली भयो, त्यो पनि तपाईँहरूले खोजिदिन हुँदैन भन्ने एउटा भयो। अर्को चाहिँ ओलीजीको असाध्यै कन्फिडेन्ट हो उहाँ चाहिँ सुभाष नेवाङजी हुन पनि हो, र उहाँ एकदम स्किलफुल्ली नै त्यसलाई लागू गर्न सक्ने मान्छे पनि हो। त्यो फेरि संविधान के अरे यो संसदमा हुन्छ नि, कोही चाहिँ एकदम कट्टर हुन्छन् तर त्यसलाई स्किल नपुर्याएर त्यो अप्ठ्यारोमा पर्छ, तर त्यो स्किल भएको मान्छे पनि हो त्यो ठाउँमा चाहिँ। त्यसकारण चाहिँ त्यस्तो मान्छे उहाँ ल्याउन चाहनुहुन्छ। मलाई सरकार दिएपछि त सरकार चलाउन सजिलो पर्ने मान्छे चाहियो भनिरहनु भएको छ उहाँ। हुन पनि सरकारलाई जे जे चाहिन्छ त्यो गर्न सक्ने मान्छे उहाँ हो। अर्को ब्याकिङ चाहिँ राष्ट्रपतिजी पनि अब सक्रिय त भइराख्नु भएकै छ, उहाँले पनि तुम्बा हम्फेलाई चाहिँ अब महिला हुनुहुन्छ तपाईँ किन छोड्नुहुन्छ भनेर त्यहाँ पनि गरे जस्तो बुझिन्छ। र त्रिकोणीय चाहिँ नि ऊ त्यो एउटा पदमा चाहिँ यस्तो के त्रिकोणीय इन्ट्रेस्ट आएको छ, एउटा पद छ, तिन थरी तिनवटा आयो।
पद एउटा छ, पद एउटा छ, समूह तिनवटा छ। तर राष्ट्रपतिको त उहाँको पद त सेरेमोनियल हो नि त होइन? पार्टीको काममा त उहाँले हस्तक्षेप अथवा भनौँ त्यसरी प्रत्यक्ष देखिने गरी भूमिका खेल्न त मिल्दैन नि होइन?
मिल्न त मिल्दैन, तर त्यो उहाँले अभ्यास गरिसक्नुभयो। जस्तो अब प्रचण्डजीको र ओलीजीको अलिकति त्यहाँ नमिल्दाखेरि दुइटैलाई ल्याएर आफ्नोमा बोलाएर ए यसो गर्नुहोस् भनेर अराएर पठाइदिनु भयो, उहाँहरूले त्यही निर्देशनअनुसार ठ्याक्क मिल्नु पनि भयो। अहिले त नयाँ इस्यु आयो, राष्ट्रपतिले त पार्टीको लिडरलाई प्रधानमन्त्रीलाई मिलाइदिने क्षमता यसो गर्नुहोस् भनेर एक प्रकारले आदेश दिनेसम्म क्षमताको प्रयोग गरिसकेपछि अब यो त के तुम्बा आम्फेको कुरा त अझ त्योभन्दा त साधारणै भयो नि।
अब भनेको यसमा पनि राष्ट्रपतिजीले चाहिँ दुवै नेतालाई अब तपाईँहरू यो दायाँ बायाँ नगर्नुहोस्, यसो गर्नुहोस् भनेपछि मात्रै टुङ्गो लाग्ने,
खोइ अब त्यो हो कि पहिलेको जस्तो हो भने सायद त्यसै गरी पनि हुने हो कि। त्यसकारण चाहिँ के देखिनुहुन्छ भने अब चाहिँ उपसभामुख पनि दरै कुरा गरिरहनु भएको छ अहिलेसम्म चाहिँ, त्यही देखिन्छ, कहीँ न कहीँ सपोर्ट होला नै
नत्र भने पार्टीको सचिवालयको निर्णयलाई नमान्ने भने त त्यो त सानो कुरा त होइन।
भन् चान्चुने कुरा होइन। फेरि चाहिँ ओलीजीको नेतृत्वमा चाहिँ त्यो हुनु, ओलीजीको इच्छा विपरीत त्यो हुनु भनेको त ठुलै कुरा हो नि त।
कतै यस्तो त होइन त्यहाँ चाहिँ राष्ट्रपतिजी अथवा चाहिँ प्रधानमन्त्रीजी मिलेर चाहिँ प्रचण्डजीलाई बेकुफ त बनाइराख्नु भएको छैन?
अनि यो तर्क पनि आइरहेको छ, दुईवटा तिनवटा भइसकेपछि अब दुईवटा मात्रै भए कि यो कि ऊ भन्ने हुन्थ्यो, अब तिनवटा भए अब कसरी मिलाउने त भन्दाखेरि ल छोडिदिनुहोस्, तपाईँले भने नि भएन, मैले भने नि भएन, अब चाहिँ फलानु हो भनिदिने अथवा उनले उसलाई सपोर्ट गरिदिने, त्यो हो कि भन्ने चाहिँ चर्चा पनि आउन थालेको छ। त्यो हुँदै होइन भन्ने पनि जस्तो पनि लाग्दैन।
त्यसो गर्दाखेरि त्यो प्रचण्डजी त कर्नरमा पर्ने खतरा पनि रहन्छ नि।
त्यो त रहन्छ।
तपाईँलाई लाग्छ कि सभामुखमा चाहिँ यति धेरै माथा पच्चिसी हुनुपर्ने थियो?
अब साँच्चै एकता भएको भए हुँदैन, हुनै पर्ने थिएन, किन पार्टीले जसलाई निर्णय गर्यो त्यही सभामुख हुने न। अब पार्टी सिस्टममा होइन, पार्टी नै सर्वोपरि हुन्छ, पार्टीले निर्णय गर्छ त्यो लागू हुन्छ। तर यहाँ चाहिँ के छ भने यो एकता नै कस्तो छ भने उही के अरे घिउ बेचा र तरबार बेचाको मित्रता भन्ने एउटा हामीले सबैलाई थाहा भएकै कुरा हो।
हो कथा।
त्यो दुईटाको मित्रता जस्तो छ। अब घिउ बेच्ने अब ठग व्यापारीलाई पनि म यसरी ठग्छु भन्ने उसको योजनाभित्र बनाउँछ, तरवार बेच्नेले पनि गर्छ। एक अर्कोलाई ठगेको पनि थाहा हुन्छ, तर ए यसले ठगेछ भइहाल्यो, अर्कोपल्ट म ठगौँला भन्छ उसले, होइन? त्यसरी चित्त बुझाउँछन्। भनेपछि यो मित्रता चाहिँ कस्तो हो भने ठ्याक्कै अलि राजनीतिमा अप्रिय अप्रिय जस्तो त लाग्छ, तर त्यो हाम्रो त्यो कथासँग मिल्न जान्छ क्या, त्यो लघु कथासँग ठ्याक्कै मिल्न जान्छ त्यो।
मिल्न जान्छ। र
त्यसो हुनाले यो विषय चाहिँ ठुलो बनेर आयो
अब यो विषय यति ठुलो बन्नु भनेको मतलब तपाईँले भनेको एकतामै शङ्का हो नि त यो त, होइन?
हो त,
यदि एकता मित्रवत हुन्थ्यो र साँच्चीकै एकता हार्दिकतापूर्वक हुन्थ्यो भने त यत्रो ठुलो विषय त पक्कै बन्ने थियो।
हुँदैन थियो नि, हुँदै हुँदैन थियो नि।
अब यो विषय चर्किँदाखेरि चाहिँ नि यसले पार्ने असर भने चाहिँ के हो त त्यसको के?
अब यसले पार्ने असर चाहिँ के हो भने मलाई लास्टमा चाहिँ ओलीजीले भनेकै कुरा लागू हुन्छ र प्रचण्डजीले त्यहाँ चाहिँ अब अहिले चाहिँ कसले जित्ने कसले हार्ने भन्ने बहस पनि चलिरहेको छ। त्यो बेलामा चाहिँ प्रचण्डजीको खैरियत त्यहाँ रहँदैन र उहाँलाई अर्को विकल्प पनि अहिले तत्कालै छैन। यो दुईटा पार्टीको एकता नभएर कार्यगत एकता मात्रै भएको भए, एउटै पार्टी नबनेको भए विकल्प उहाँसँग रहन्थ्यो, फेरि पहिलेको जस्तो काङ्ग्रेसतिर मिल्ने यताउति जाने र हुन्थ्यो। अब एउटा पार्टी भइसक्यो, उहाँले ती आफ्नै मान्छेलाई लिएर जान सक्नुहुन्न, अर्को उहाँको दल दर्ता हुन्छ कि हुँदैन, यो समस्या छ। त्यसकारण चाहिँ अब त्यो चाहिँ भएको हुनाले पार्टी एकतै भइसक्यो, एउटै पार्टी भइसकेको हुनाले प्रचण्डजीलाई अप्ठ्यारो छ र उहाँको अगाडि एकदम कम विकल्प बाँकी छ।
तर उहाँ स्वयं चाहिँ फेरि के भनिराख्नु भएको छ, हिजो मात्रै पनि सुन्दै थिएँ मैले कि आउनुहोस् भनेर विप्लवजीका मानिसहरूलाई, तपाईँहरूलाई कसलाई चाहिँ उहाँहरू आउनुहोस्, अन्त्यमा आउनुपर्ने यी हो, म ठाने हो है भनेर उहाँ निमन्त्रणा गरिराख्नु भएको छ। फेरि
होइन, त्यो त अब उहाँले त्यो जहिले पनि गरिरहनु होला जस्तो लाग्छ, त्यो त भनिदिने कुरा हो। अब त्यो उहाँले कुन हिसाबले भन्नुभएको हो, अब त्यो चाहिँ भनिरहनुहुन्छ उहाँ, त्यस्ता कुरा गर्न उहाँ खप्पिसै हुनुहुन्छ।
यो सेरेमोनियल राष्ट्रपति भनेर जुन परिकल्पना गरियो नि, कार्यकारी राष्ट्रपति त होइन नि त, होइन? राष्ट्रपतिले चाहिँ यसरी उहाँको भूमिका नै देखिने गरी जुन काम भएर चर्चाहरू पनि सार्वजनिक रूपमा अहिले भइरहेका छन्, टिप्पणीहरू भइरहेका छन्, यसको मतलब चाहिँ अब के हामी कार्यकारी राष्ट्रपतितर्फ जान खोजेका हौँ?
अब संविधानमा त त्यस्तो केही पनि छैन, तर यो जुन चिज प्र्याक्टिसमा आइरहेको छ नि, यसले हेर्दा के देखिन्छ भने यो व्यवस्था आफै चाहिँ असफल भएको हो कि, अब यो प्रश्न यसरी चाहिँ उठ्ने बेला भयो जस्तो लाग्छ। जस्तो राष्ट्रपतिले किन सक्रिय भूमिका खेल्नु पर्यो, कारण होला त्यो पर्याप्त भएन होला राष्ट्रपतिलाई त्यो अधिकार। अनि यी पार्टीका मान्छेहरू, मैले यहाँ के अरे 3 नम्बर प्रदेशकै चाहिँ प्रदेश सांसदले बोलेको मैले पढेको थिएँ। अब कि चाहिँ दुईटा विकल्प मेरो अगाडि बाँकी रह्यो, कि त मैले विष खाएर आत्महत्या गर्नु पर्यो कि पार्टीकोबाट हट्नु पर्यो। उही पार्टीका मान्छेले नै विष खानुपर्ने चाहिँ विकल्प खोजी गर्न थालिसके भनेपछि यो कसैले सफल भयो? अहिले सारा जनता असन्तुष्ट छन्, होइन? महँगी त्यस्तै छ, भ्रष्टाचार त्यस्तै छ, तस्करी त्यस्तै छ, सारा चिज भइरहेको छ। यो पक्ष पनि त्यति नै चाहिँ डरलाग्दो ढङ्गले अगाडि बढेको छ। राष्ट्रिय स्वाधीनताको कुरा गर्ने हो भने यो रणभूमि बन्न खोजिरहेको छ। उता इन्डियाले जुन गरिरहेको छ नक्सा प्रकरण त्यो छँदैछ, त्यो हल हुने ठाउँ सरकारले त्यो खासै इनिसिएटिभ लिए जस्तो देखिँदैन। यो सबै हेर्दाखेरि के देखियो त भने एकजना ओली मात्रै त्यस्तो भएर यो भएको हो त, अब त्यही कारणले हो त भन्दाखेरि यदि संविधान, यो व्यवस्था, यो सबै चिजहरू ठिक थिए भने त एउटा व्यक्तिले गर्न खोजेर असफल हुन्थ्यो नि व्यक्ति। तर अहिले के छ भने सबै कुरो चाहिँ ओलीजीले चलाइराख्नु भएको छ भनिसकेपछि यो व्यवस्थै चाहिँ अब बेठिक भयो कि, यो व्यवस्था खराब हुनुकै कारण हो कि राष्ट्रपतिले पनि बढी अधिकारको प्रयोग गर्नु, प्रधानमन्त्रीले चाहिँ अब त्यस्तो भूमिका खेलिदिनु। भन्नुहोस् त, त्यत्रो चाहिँ 3000 चाहिँ रोपनी जमिन चाहिँ एउटा संस्थालाई नियम मिचेर होइन नयाँ समिति बनाएर संविधानमा के अरे त्यो उसमा विधेयक लगेर पास गराएर त्यत्रो अवधि चाहिँ त्यहाँ गरिनु भनेपछि त यो के हो त भनेपछि त
यो व्यवस्थाको दोष हो र यो त व्यक्तिको दोष होइन र यो।
होइन, त्यसलाई जुन एक्सर्साइज भयो नि, यो व्यवस्था यदि चाहिँ ठिक भइदिएको भए त त्यो व्यक्तिले त्यो उनी पाउने थिएन नि। त्यहाँ कहीँ न कहीँ व्यवस्थामा त्रुटि छ र नै त्यसलाई प्रयोग गरियो।
यस्तोमा चाहिँ कार्यकारी राष्ट्रपतिको नि कुरा गरिराखेका छ नि अहिले, होइन?
हो त, हो
अब यस्तो आचरण भएको मानिस कार्यकारी राष्ट्रपति भयो भने चाहिँ कस्तो हुन्छ?
हो। अब त्यो कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने कोणबाट मैले भनेको होइन कि अहिलेको यो विद्यमान जुन चाहिँ नि व्यवस्था हो
होइन, तर कति मानिसहरू भन्छन् अब कार्यकारी राष्ट्रपतितर्फ जाउँ, अब समाधान त्यो हो भनेर, त्यो तपाईँलाई
होइन, यो बेठिक हो। किनभने मुख्य संविधान यो व्यवस्था, राज्य व्यवस्था कस्तो हो?
ए यो संविधानमै खोट छ
हो, संविधानमा खोट, संविधानमै खोट छ, राज्य व्यवस्थामै खोट छ। अब यही भित्र चाहिँ एउटालाई झन् पावरफुल बनाइदियो भने झन् राम्रो होला त। यो जब यो विभाजित छ अधिकारहरू त यस्तो भइरहेछ भने
भनेपछि त यो त्यसमा यो संविधान अब इरेज गरिदिने, हटाइदिने
होइन, इरेज गरेर त संविधान बिनै देश चलाउने भन्ने कुरा त हुँदैन नि। सोच्नु पर्यो नि त, संविधान यो भएन, नेपाललाई चाहिने संविधान कस्तो हो, यो राज्य व्यवस्था के हो भन्ने कुरो त अब
होइन। जनताले त के गर्यो भन्दाखेरि हिजो के भनियो भने सरकार कमजोर भयो, अल्पमतको भयो, संसद पनि त्यस्तै मिलिजुली प्रकारको भयो, त्यसले गर्दाखेरि त्यहाँ पनि लेनदेन खरिद बिक्री भयो, त्यसैले बलियो संसद बलियो सरकार देऊ भने जनताले त दिए नि त।
हो।
झन्डै 2/3 मत भएको सरकार आएपछि सरकार चाहिँ बलियो, जनता चाहिँ कमजोर। हेर्नुहोस् त उखु किसान रोएका अस्ति भन्दाखेरि सरकार बलियो हुँदाखेरि जनता कमजोर हुनुपर्ने रहेछ।
यो नै बुझाइ नै त्रुटिपूर्ण भयो। किनभने कुन प्रकारको सरकारलाई बलियो बनाउने एउटै कोणबाट हेरियो। के कोणबाट हेरियो भने एउटै पार्टीको बहुमत आएन, सरकार बदलिरह्यो, अस्थिरता भयो, त्यही अस्थिरताको कारणले विकास पनि भएन, सबै कुरा त्यसैलाई दोष दिइयो अस्थिरतालाई। त्यो स्थिरता दिनको निम्ति एउटैको बहुमत बनाउने भनियो। भनेपछि बहुमत त बहुमत, झनै दुई तिहाई बहुमतै भइसक्यो भनेपछि झन् उल्टो पो भयो त दुई तिहाई बहुमत, त्यसको त बढी दुरुपयोग भयो भन्ने आइरहेको छ भनेपछि त
त्यही त, सरकार यति बलियो हुने, उसले चाहँदाखेरि थुप्रै कामहरू गर्न सक्ने, जनतालाई पुरा गरिएका बाचा गरिएका बाचाहरू पुरा गर्न सक्ने ठाउँमा हुँदाखेरि पनि काम गर्न नसक्नु भने त त्यो त व्यवस्थाको दोष भएन नि त त्यो त।
होइन। त्यो व्यवस्था चाहिँ यदि त्यही किसिमको हुन्थ्यो भने अनफिट मान्छेहरूलाई त त्यहाँ त तिमीहरूले काम गर्न सकेनौ, त्यो ठाउँ छोडिदेऊ, अरू योग्य मान्छे आएर काम गर्छन् भन्ने प्रश्न उठ्ने थियो नि त। तर अहिलेको यो दुई तिहाईले त त्यो प्रश्न गर्नै दिएको छैन।
त्यसो भएदेखि अघि अब एमसिसी प्रकरणको टुङ्गो निष्कर्ष तपाईँले के निकाल्नुभयो भने यहाँ चाहिँ नि अमेरिकनहरू र उसका विरोधीहरूको क्रीडास्थल अथवा उनीहरूले यो रणभूमि बनाउने भए भन्ने तपाईँको निष्कर्ष आयो।
हो हो, ठिक हो।
सभामुख प्रकरणदेखि प्रदेश नम्बर 3 को नाम राखेको हिसाबलाई हेर्दाखेरि चाहिँ नि सेरेमोनियल राष्ट्रपति चाहिँ अब मैदानमा उत्रिएको निष्कर्ष आयो होइन। र नेकपाको कुरा गर्दाखेरि चाहिँ उसले अधिकारको प्रत्यायोजन कति पनि गरेको छैन भन्ने आयो। भनेको चाहिँ नि अब यो व्यवस्था काम लाग्दैन भन्ने तपाईँको फाइनल निष्कर्ष चाहिँ थियो।
हो हो, अब यो व्यवस्था काम लागेन नि त। हामीले त यो थ्योरिटिकल्ली त यसलाई पहिले पनि भन्दै आएको हो, तर व्यवहारमा पनि के देखियो त भने 2 वर्षको प्रयोगले त के देखियो त भने यो व्यवस्थाले त दिएन नि त हल
अब त्यसो भएदेखि हल दिने व्यवस्था चाहिँ कुन हो त?
होइन। अब त्यो त अब हाम्रो त्यो त हामी छलफल गरौँला, यसको विकल्प खोज्नु परेपछि विभिन्न छलफल गरौँला।
समाधान दिने व्यवस्था? ए आजको निष्कर्ष चाहिँ के हो भन्दाखेरि यो व्यवस्था दोषी छ।
हो, यो व्यवस्था दोषी छ, त्यसै हुनाले हामीले यसको विकल्प पनि भनेको हौँ कि जनगणतन्त्र चाहिन्छ, सङ्घीय जनगणतन्त्र चाहिन्छ भनेको, त्यो त हाम्रो विचार भयो, हाम्रै मात्रै हुनुपर्छ भन्ने कुरा पनि भएन। तर छलफल गरौँ, यसको विकल्प खोज्ने बेला चाहिँ भयो।
यो विकल्पबाट गयौँ भने चाहिँ कहाँ पुग्छौँ? जस्तो यही व्यवस्थाबाट गयौँ भने चाहिँ हामी कहाँ पुग्छौँ?
अब यो व्यवस्थाबाट गयौँ भनेदेखि चाहिँ
सुधारको त जहाँ पनि सम्भावना हुन्छ नि,
यो व्यवस्थाबाट गयौँ भने हामी कता पुगेला जस्तो लाग्छ भने फाँसीवादतिर पुगिन्छ कि भन्ने डर लाग्छ।
त्यो भनेको
फाँसीवाद भनेको चाहिँ अब यो व्यवस्था यसै गरी टिक्न नसकेपछि अब शासन चलाउने पद्धति कि त जनतालाई अधिकार अलि बढी सम्पन्न गराउनु पर्यो, कि बढी डेमोक्रेटिक हुनु पर्यो, जनताका आवाजहरू सुन्नु पर्यो, पार्टीको भनाइ सुन्नु पर्यो। त्यो नसुन्ने भइसकेपछि त त्यसलाई दबाउनु पर्यो, किन स्थिर एकै ठाउँमा त यो त स्थिर भएर बसिरहँदैन। त्यसलाई दबाउनको निम्ति त के चाहियो भने योभन्दा बढी अधिकार प्रयोग गर्नु पर्यो
यसलाई यस्तो हुँदैन जस्तो चाहिँ नेकपा अहिले जस्तो नेकपा छ, त्यहाँ दुईजना अध्यक्ष छन्, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डजी। अब उहाँहरूको अधिवेशनको कुरा छ, महाधिवेशनको कुरा छ। अधिवेशनले त नयाँ नेतृत्व पनि त ल्याउन सक्छ नि। नयाँ नेतृत्व ल्याएपछि काम गर्ने तौर तरिका बेग्लै, जनताको आशाहरू पुरा गर्ने सम्बोधन गर्ने तरिका बेग्लै, अर्को ठाउँमा पुग्छौँ नि हामी।
होइन। त्यो अर्को नै ल्यायो भने अहिले चाहिँ मानिलिउँ प्रचण्डजीलाई नै जिम्मा दियो भने पनि उहाँले योभन्दा फरक उहाँ गर्नेवाला पनि होइन। उहाँ त्यही हो उहाँले गर्ने काम।
प्रचण्डजी
त्यो खोइ त फरक परेको त यो सभामुख प्रकरणदेखि बाहेक त उहाँहरूको त केही पनि सभामुख प्रकरणमा पनि राजीनामा दिन लगाउनेसम्म उहाँहरूको कुरा मिलेको छ। उहाँलाई त भनिसक्नुभयो, तपाईँले राजीनामा दिनुहोस् भनिसक्नुभयो प्रचण्डजीले, ओलीजीले पनि त्यही हराउनु भएको थियो।
वामदेवजी इच्छा गरिराख्नु भएको छ नि, उहाँ आउनुभयो भने चाहिँ अलिक ठिक हुन्छ कि
होइन, वामदेवजीलाई पनि त धेरैचोटि यो नेपालको राजनीतिमा टेस्ट गरिसकियो। त्यसकारण यो असफल भएको त अहिले वास्तवमा भन्ने हो भने यो सत्ताधारी पार्टी असफल भएको पनि हो नि। यो व्यवस्था जब असफल भयो भने सत्ताधारी पार्टी चाहिँ सफल भएको हुन्छ त? यो हुँदैन, यो त असफल भइसक्यो। अब त्यसकारण यसको विकल्प पनि खोज्ने बेला भयो, संविधानको विकल्प पनि खोज्ने बेला भयो, व्यवस्थाको विकल्प पनि खोज्ने बेला भयो।
भनेको केपी ओलीको ठाउँमा पुष्पकमल दाहाल प्रचण्डजी बसेर हुँदैन।
अब हुँदैन, कहाँबाट हुने? यो त दुवैजनाले योजना बनाएर उहाँहरूको नीतिगतमा के चाहिँ फरक थियो त? हेर्नुहोस् त, केही पनि फरक थिएन।
प्रचण्डजीमा कुनै भिन्नता देख्नुहुन्न तपाईँ?
होइन, कुनै भनेको त होला स्वभावहरूमा अलिअलि लवाई खवाई, ती अर्को अर्थ भएन।
सामान्य ती कुराहरूको अर्थ भएन।
त्यो मुख्य राजनीतिक विषयमा चाहिँ अब अहिले पात्रमा जस्तो कुन चाहिँ सभामुख ल्याउँदाखेरि मेरो अलि प्याटेन्ट हुन्छ भन्नेमा होला, त्यस्तो त सानो मामुली कुरा भयो त्यो, त्यसलाई ठुलो कुरो मानिन्छ, झिँगेदा भयो मात्रै हो।
त्यो त झिङ्गे दाउ भन्छ नि, त्यो त झिङ्गे दाउ भयो त्यो त।
तर मेन कुरामा विचार र राजनीतिमा कहीँ पनि अन्तर देखिया छैन, एउटै छ नि त उहाँहरूको
ए जे प्रचण्डजी हो त्यही केपी ओली पनि हो, जे केपी ओली हो त्यो प्रचण्डजी पनि।
विचार राजनीतिमा त त्यही देखिया छ ठ्याक्क, अहिलेसम्म खासै फरक देखिया छैन।
त्यसबेदेखि पात्रको परिवर्तनको नि कुरा भएन, पार्टीको परिवर्तनको नि कुनै अर्थ छैन।
हो, पार्टीको मतलब नेतृत्व, यही पार्टीको नेतृत्वको परिवर्तनले केही हुनेवाला छैन।
अब त्यसबेदेखि व्यवस्था पनि बदल्नु पर्यो।
हो, व्यवस्था बदलिनु पर्यो, संविधान बदलिनु पर्यो, त्यहाँबाट यो पार्टीले काम दिएन सायद अब त्यो भयो भने अरू पार्टी इमर्ज भएर आउलान्, होइन?
तपाईँले यो संविधान बदल्ने भन्दाखेरि चाहिँ यो सङ्घीयता धरापमा पर्छ नि,
होइन, सङ्घीयता त यो माथि राखिदिएर पनि कस्तो खालको सङ्घीयता हो यो? किनभने त्यत्रो जो बागमती हुँदैन, नेवार र तामसालिङ नाम राखिदेऊ न भन्दा मान्नु भएन, त्यो राख्नै हुँदैन भनिसकेपछि कस्तो प्रकारको सङ्घीयता हो? होइन, यो त बागमती अञ्चल पहिल्यै थियो नि, यसलाई पनि सङ्घीयता भनेर कसैले अब कसले भन्ला त्यो? कसले यो प्रदेश भयो मा त्यति त भयो कुरा फरक।
भनेको त्यो अञ्चलको ठाउँमा यो प्रदेश भएको मात्रै
उहाँ गण्डकी भइहाल्यो 4 नम्बर पनि कुरा त उही हो। यसलाई कसले सङ्घीयता भन्छ? यो सङ्घीयता चाहिँ राम्रोसँग चाहिँ लागू भएको भए यो एक थोक चाहिँ लागू गर्यो भन्नुहुन्थ्यो, त्यो पनि छैन।
भनेपछि यो सङ्घीयता खास सङ्घीयता पनि होइन र यो संविधान जाँदाखेरि जाने त यही सङ्घीयता हो।
होइन नि, कसले मानेको छ भने? हो, त्यो अर्कोमा पनि अब अर्को सङ्घीयता जनताले चाहेको सङ्घीयता, त्यसमा सङ्घीयता नेपालमा हुनुपर्छ, किनभने यो बहुजातीय, बहुधार्मिक र चाहिँ बहुसांस्कृतिक देश भएको हुनाले यहाँ चाहिँ सङ्घीय अधिकारहरू जातिलाई दिनुपर्छ भन्ने कुरा चाहिँ हो।
तर यो सङ्घीयता चाहिँ तपाईँहरूले पनि रुचाएको सङ्घीयता चाहिँ होइन।
होइन, यो चाहिँ होइन नि, यो त क्यारिकेचर मात्रै हो सङ्घीयताको। खोइ
हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद,
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
धेरै राम्रो विषय।